नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सामी किचनमा। आज म हजुरहरूलाई लिएर आएकी छु पोर्क करीको रेसिपी। फर्स्टमा आज तपाईहरूलाई यो पोर्क करीमा मैले प्रयोग गरेको सामग्रीहरूको बारेमा भन्न गइरहेकी छु। फर्स्टमा लिनुहोस् 1 चम्चा नुन, 1 चम्चा जिरा, 1 चम्चा दुलो खुर्सानी, 1 चम्चा मिट मसला, थोरै मेथी, आधा चम्चा बेसार, 1 चम्चा धनियाँ पाउडर, 1 चम्चा जिरा पाउडर, अदुवा लसुनको पेस्ट, थोरै सुकमेल, ल्वाङ, दालचिनी, तेजपत्ता र हरियो खुर्सानी, धनियाँ, टमाटर र लेमन, 600 ग्राम पोर्कको मासु अनि एउटा प्याज पनि लिएकी छु। ल सुरु गरौँ है त साथी हो। सुरुमा मैले पोर्कलाई सानो सानो पिसमा काटेकी छु। सानो सानो पिसमा काट्नु भएमा यो पाक्न सजिलो हुन्छ। अनि त्यसै गरी प्याजलाई पनि सानो सानो स्लाइसमा काट्नुहोस् अनि टमाटरलाई पनि सानो सानो पिसमा काट्नुहोस् र धनियाँलाई पनि सानो सानो पिसमा काट्नुहोस् र यो सबै काटेपछि भाँडामा राख्नुहोस्। ग्यासलाई लो फ्लेममा राखेर फ्राई प्यानलाई तताउनुहोस्। तेल राखेर तातिसकेपछि मेथी राख्नुहोस् र मेथीलाई पड्काइसकेपछि जिरा पनि राख्नुहोस् र यसलाई मजाले चलाउनुहोस्। अनि त्यसपछि अघि हामीले एउटा भाँडामा छुट्याएर राखेको सुकमेल, अलैँची, ल्वाङ, दालचिनी र तेजपत्तालाई फ्राई प्यानमा राख्नुहोस् अनि मजाले चलाउनुहोस्। त्यसपछि मासुलाई फ्राई प्यानमा राख्नुहोस् अनि मजाले भुट्नुहोस्। मासुमा धेरै फ्याट हुने भएकोले यसलाई मजाले भुट्न जरुरी हुन्छ, त्यसैले हामी यसलाई ढक्कन लगाएर पकाउनेछौँ। ल हेर्नुहोस् त, मासु फ्राई हुँदै गएको छ। त्यसपछि हामी यसमा प्याज राखेर फेरि मजाले फ्राई गर्नेछौँ। प्याज अलिक गल्न सुरु गरेपछि हामी यसमा बेसार राख्नेछौँ र यसलाई मजाले चलाउनेछौँ। अब यसमा नुन राख्नुहोस्। नुन तपाईको स्वाद अनुसार राख्न सक्नुहुनेछ। अनि यसलाई हालेर मजाले मिक्स गर्नुहोस्। अनि त्यसपछि मैले राखेकी छु धनियाँ पाउडर, जिरा पाउडर, धुलो खुर्सानी, मिट मसला अनि सबै मसला राखिसकेपछि मजाले मिक्स गर्नुहोस् र भुट्नुहोस्। भुटिसकेपछि अदुवा लसुन पेस्ट राख्नुहोस् अनि मजाले मसलाहरूसँग मासुलाई भुट्नुहोस्। यसमा हरियो खुर्सानी पनि राख्नुहोस्। अब एकछिन ढक्कन लगाएर मजाले पाक्न दिनुहोस्। मसला राम्ररी पाकिसकेपछि अब हामी यसमा टमाटर राख्नेछौँ र मजाले मिक्स गरेपछि ढक्कन लगाएर लो हिटमा पकाउनेछौँ। ल हेर्नुहोस् त, कति मिठो देखिएको छ। तर हामी यसमा थोरै पानी राखेर अलिकति ग्रेभी टाइपको बनाउनेछौँ।
पानी राखिसकेपछि धनियाँ राख्नुहोस्। धनियाँ राखिसकेपछि यसलाई मजाले मिक्स गर्नुहोस्। अब हामी यो ग्रेभीलाई अलिकति सुकाउनको लागि ढक्कन लगाएर पकाउनेछौँ। ल हेर्नुहोस् त कति मिठो पोर्क करी बनेको छ। तपाईहरू पनि यस्तै पोर्क करी बनाएर घरमा साथीभाइ वा पाहुना आउनुभएको बेलामा बनाएर खुवाउन सक्नुहुनेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई यो भिडियो राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई क्लिक गर्नुहोस् र लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।